शङ्का र अविश्वासले मानिसलाई भित्रभित्रै जलाउँछ र सकाउँछ। शङ्का र अविश्वासलाई तोड्दै हामी अगाडि बढ्नुपर्छ। नमस्कार, म लोकप्रसाद ढकाल। हामी हरेक दिन विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउने गर्दछौँ। आज हामी नेपालमा काम गर्ने एउटा आइएनजिओले खोलेको फेलोसिपको बारेमा यहाँलाई जानकारी गराउँछौँ। यहाँले यो हेर्दै हुनुहुन्छ, मैले देखाइरहेको छु। यसमा हजुरहरूले अप्लाई गर्नुभयो, गर्नु भएन, गर्नुभएको भए राम्रो भयो, नगर्नु भएको भए म यहाँलाई जानकारी गराउँछु। यो अर्गनाइजेसन भनेको युडब्लुएस नेपाल हो। यसले नेपालमा लामो समयदेखि काम गर्दै आइरहेको छ र यसले अहिले नेपालमा 20 जना व्यक्तिहरू जो चाहिँ अनुभव छैन, सामाजिक क्षेत्रमा काम गर्न खोज्दै हुनुहुन्छ, एनजिओ आइएनजिओमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ र फ्युचर एजुकेसन फिल्डमा, एउटा टिचिङ फिल्डमा आफ्नो एउटा फ्युचर बनाउन खोज्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि महत्त्वपूर्ण छ। कुनै अनुभव चाहिँदैन। स्यालेरीको कुरा मात्रै गर्नुहुन्छ भने 5,76,000को एउटा प्याकेज छ, सँगसँगै त्यसमा बस्ने सुविधा पनि रहेको छ। यसरी एउटा करियर बनाउने व्यक्तिहरूका लागि यो फेलोसिप एकदमै महत्त्वपूर्ण रहन्छ। यो अर्थमा महत्त्वपूर्ण रहन्छ कि हामीले हाम्रा युनिभर्सिटीका पाठ्यक्रममा पढ्न नपाएका कुराहरू हामीले रियल लाइफमा सिक्छौँ, बुझ्छौँ र भोग्छौँ। त्यो सिकाइ, त्यो बुझाइ, त्यो रियल प्र्याक्टिकलले हामी भोलि अर्को अर्गनाइजेसनमा जब प्राप्त गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। अझै राम्रो कुरा, यो फेलोसिपहरूले मान्छेलाई थुप्रै कुराहरू दिन्छ, काम सिक्ने अवसर, एउटा डकुमेन्टेसन होइन लगायतका थुप्रै कुराहरू सिक दिँदै गर्दा अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूलाई एउटा काम सिक्ने अवसर मात्रै दिँदैन। यदि तपाईँले यो कामको दौरानमा राम्रो पर्फर्मेन्स देखाउनु भयो भने पर्मानेन्ट जब पनि भएको थुप्रै उदाहरणहरू, इभिडेन्सहरू छन्। सो म यहाँलाई डिटेलमा यो कुन फेलोसिप हो, कसरी अप्लाई गर्ने हो, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा जानकारी गराउँछु र त्यो डिटेल जानकारी यहाँले प्राप्त गर्नका निम्ति मैले ल्यापटपको स्क्रिन सेयर गरेर डिटेल कुराहरू यहाँलाई जानकारी गराउनु पर्ने हुन्छ र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो फेलोसिप प्रोभाइड गर्ने अर्गनाइजेसनको नाम चाहिँ युडब्लुएस नेपाल रहेको छ। युडब्लुएस नेपाल भनेको नेपालमा काम गर्ने एउटा प्रोफेसनल आइएनजिओ हो, जसले नेपालमा जुन 7.8 म्याग्निच्युडको भूकम्प गयो त्यो पछाडि एजुकेसन फिल्डमा काम गरेको भनेर जानकारी गराएको छ, जसले अहिलेसम्म 636वटा अर्थक्वेक रेसिस्टेन्सका कामहरू गरेको छ, जसले 321वटा कम्युनिटीका लगभग 20,690 जना बालबालिकाहरू लाभान्वित भएका छन्। र यसले विशेषतः सङ्खुवासभा, गुल्मी, भोजपुर, ताप्लेजुङ, तनहुँ लगायतका डिस्ट्रिक्टहरूमा यसले काम गर्ने गर्दछ। र यो सामुदायिक स्कुलहरूमा एउटा एजुकेसनमा स्ट्रेन्थेन ल्याउनका निम्ति, एजुकेसनलाई एउटा क्वालिटी ढङ्गले चाहिँ नि बालबालिकाहरूलाई एउटा क्वालिटी एजुकेसन प्रदान गर्नका निम्ति यो र यसले यिनै जिल्लाहरूमा काम गर्ने गरी फेलोसिपको अवसर प्रदान गरिएको छ। एकदमै राम्रो छ यो फेलोसिप। यो चाहिँ सङ्खुवासभा, तनहुँ, भोजपुर, ताप्लेजुङ, गुल्मी लगायतकै 1, 2, 3, 4, 5वटा जिल्लाको लागि रहेको छ। सेलेरी प्याकेज चाहिँ 5,76,000 यो प्याकेजमा हो 2 वर्षको लागि। नर्मल एउटा भनौँ न जुन हामीले पर्मानेन्ट जब गर्छौँ त्यो जब गरे बराबरको स्यालेरी चाहिँ यसले दिएको छ र 20 जना चाहिएको छ। नम्बर अफ भ्याकेन्सी पनि थोरै छ, अनुभव चाहिँदैन। अझै राम्रो कुरा चाहिँ यो होइन। यसमा हामीले के के कामहरू गर्नुपर्छ त भन्दा एउटा फेलोसिप हो, जसले कम्युनिटी स्कुलहरूमा गएर टिचिङ लर्निङ जुन मेटेरियलहरू, मेथोलोजीहरू बालबालिकाहरूको कसरी युटिलाइज भइरहेको छ र त्यसको रिसोर्सको अवस्था के छ भनेर काम गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको पोजिटिभ रिलेसनसिप बिल्डअप गर्ने स्टुडेन्टहरूसँग, टिचरहरूसँग, कम्युनिटीसँग र उनीहरूलाई हाई लेभलको क्वालिटी इन्भाइरोमेन्टमा सिकाउनका निम्ति सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। र यो यसको जुन युडब्लुएसको जुन टिचिङ मेथोलोजी त त्यसको बारेमा चाहिँ जानकारी गराउने र स्कुलमा टिचर्सहरूलाई विद्यार्थीहरूको कामहरू कसरी भइरहेको छ भनेर मोनिटरिङ गर्न लगाउने र आफूले पनि मोनिटरिङ गर्ने लगायतका कामहरू छन्। यो यहाँले हेर्न सक्नुहुन्छ, एकदमै लामो छ। यसमा अप्लाई गर्नलाई कस्तो खालको क्वालिफिकेसन चाहिन्छ त नि भन्दा भ्यालिड नेपाली सिटिजनसिप हुन पर्यो, भनेको सिटिजनसिप हुन पर्यो, तपाईँ नेपाली हुन पर्यो भनेको मिनिमम एजुकेसनमा तपाईँले ब्याचलर्स डिग्री गरेको हुनु पर्यो, 2 वर्ष सरी।
र यो फेलोसिप चाहिँ 2 इयर्सको हुनाले कम्तीमा 2 इयर्स चाहिँ म कम्प्लिट गर्छु भन्ने एउटा कमिटमेन्ट गर्नु पर्यो। इङ्ग्लिस नेपालीमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने स्किल्स हुनु पर्यो। एक्सिलेन्ट कम्युनिकेसन र प्रेजेन्टेसन स्किल्स हुनु पर्यो र यो टिममा बसेर काम गर्न सक्ने र एउटा टिमलाई ग्रो गर्छु भन्ने डिजायर भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। र यसमा इम्पोर्टेन्ट कुरा अर्को के पनि छ भने यो यसको सेवा सुविधा यसले भनेको छ 5,76,000 चाहिँ नि एउटा प्याकेजमा सेलेरी दिएको छ भने यो बस्ने व्यवस्था पनि होइन यसले गरिदिएको छ। यो अझै इम्पोर्टेन्ट र महत्त्वपूर्ण यो पनि रहेको छ। हरेक कुनै पनि अर्गनाइजेसनहरूले यो लजिङ, फुडिङ अथवा एकोमोडेसनको व्यवस्था चाहिँ गर्दैनन् होइन। यो व्यवस्था गर्नु भनेको पनि जागिर खोज्ने व्यक्तिहरूका लागि एकदमै राम्रो कुरा रहेको छ। यहाँले डिटेल कुराहरू हेर्न बुझ्न सक्नुहुन्छ, यहाँनिर छ। म लामो सबै कुराहरू पढ्नपट्टि लागिनँ। अब अप्लाई कसरी गर्ने त भनेर यो लिङ्कमा यहाँले टच गर्नुपर्ने हुन्छ। यो लिङ्कमा टच गरिसके पछाडि हामी यसरी आउँछौँ यहाँनिर। अब आफ्ना डिटेल कुराहरू भर्ने, मैले योभन्दा अगाडि नै यसको बारेमा कसरी अप्लाई गर्ने भनेर लगायतका डिटेल जानकारीको सहितको एउटा भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क आई आइकनमा छ, त्यो कुराहरू यहाँले हेर्न सक्नुहुन्छ होइन। हेरेर यहाँले डिटेल कुराहरू भर्नु सक्नुहुन्छ अनि भरेर अप्लाई गर्न सक्नुहुन्छ। यसमा अनलाइन अप्लाई गर्ने हो र यसमा अप्लाई गर्ने डेट अझै पनि बाँकी छ। कम्तीमा अक्टोबर 2 सम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ। यहाँले हेर्न सक्नुहुन्छ अप्लाई बिफोर अक्टोबर 2 होइन, अक्टोबर 2 सम्म अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो यहाँले हेर्नुभएकोमा यहाँहरूप्रति म आभारी रहँदै मैले भनेको कुरा यहाँ मैले पुरा गरेँ जस्तो लाग्छ। अर्गनाइजेसनको बारेमा, फेलोसिपको बारेमा जानकारी गराएँ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ र कसरी अप्लाई गर्ने भन्नेमा मैले जानकारी गराएँ। कसरी अप्लाई गर्ने भन्ने कुरा पहिला नै गरिसकेको हुनाले त्यो भिडियोको लिङ्क मैले राखिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र यति कुरा राख्दै केही कुराहरू कन्फ्युजन भयो भने यहाँले मलाई वाट्सएपमा, भाइबरमा फोन म्यासेज गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।